हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
विभिन्न लिक्स र रुमरपछि चाहिँ फाइनली Xiaomi कम्पनीले आफ्नो Redmi K30 लाई चाहिँ अलरेडी नै चाइनामा लन्च गरिसकेको छ। यदि हामीले यसको स्पेसलको कुरा गर्ने हो भने यो चाहिँ 5G variant पनि एभाइलेबल छ। यसको साथसाथै हामीले यिनीहरूको डिस्प्ले चाहिँ 120 हर्जको रिफ्रेस रेटलाई देख्नेछौँ र हामीले चाहिँ यसमा चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्नेछौँ पञ्च होल डिस्प्लेमा। यो भिडियोमा हामीले कुरा गर्नेछौँ Redmi K30 5G र 4G भेरिएन्ट्सका कन्फिगरेसनहरू के कस्ता छन् र यी मोबाइलहरूलाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेकनिब्स युट्युब च्यानलमा यहाँलाई स्वागत छ। फाइनली Xiaomi कम्पनीले आफ्नो K30 को चाहिँ दुईवटा मोबाइललाई चाहिँ चाइनामा लन्च गरिसकेको छ। यदि हामीले यिनीहरूको स्पेसलको कुरा गर्ने हो भने चाहिँ हामीले यसमा चाहिँ 64 मेगा पिक्सलको सोनीको सेन्सरलाई देख्न सक्नेछौँ, जुन यिनीहरूको प्राइमेरी क्यामेरा रहेको छ। भनेपछि हामीले चाहिँ यसमा चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्नेछौँ पञ्च होल डिस्प्लेमा। यसको साथसाथ यिनीहरूको जुन डिस्प्लेका यदि हामीले कुरा गर्ने हो भने चाहिँ 120 गिगाहर्ट्जको रिफ्रेस रेट रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र यो मोबाइल चाहिँ हामीले 4G र 5G भेरिएन्ट्समा देख्न सक्नेछौँ। K30 को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.67 इन्चको IPS LCD plus full HD display रहेको छ। यसमा चाहिँ हामीले चाहिँ एस अमोलेड या अमोलेड प्यानललाई नदेखिकन IPS LCD प्यानललाई देख्नेछौँ, जुन चाहिँ हामीले चाहिँ K20 मा चाहिँ अमोलेड डिस्प्लेलाई देखेको थियौँ भनेपछि यसमा चाहिँ उनीहरूले डिस्प्ले चाहिँ हल्का घटाएका छन्। यसको साथसाथै यसको रिफ्रेस रेट चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 120 हर्जको रिफ्रेस रेट रहेको छ। भनेपछि एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 20:9को एस्पेक्ट रेसियो रहेको छ। यो मोबाइल पनि हामीले चारवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। 6 जीबीको ऱ्याम, 64 जीबीको स्टोरेज, 8 जीबीको ऱ्याम 128 र 8 जीबी ऱ्याम 256 जीबी स्टोरेजको साथमा। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 4G र 5G भर्जनमा उनीहरूले चाहिँ डिफ्रेन्ट राखेका छन्, जुन चाहिँ 4G भर्जनमा चाहिँ स्न्यापड्रागन 730G को प्रोसेसर रहेको छ। भनेपछि 5G भर्जनमा हामीले स्न्यापड्रागन 7665G को प्रोसेसरलाई देख्नेछौँ, जुन चाहिँ उनीहरूको 5G टेक्नोलोजीको लागि बनाइएको जुन चिपसेट थियो स्न्यापड्रागन कम्पनीले भर्खरै नयाँ निकालेको त्यो चिपसेट चाहिँ उनीहरूले चाहिँ 5G भेरिएन्ट्सको मोबाइलमा युज गरेका छन्। दुईवटै मोबाइलमा चाहिँ हामीले 4500 एमएचको ब्याट्रीलाई देख्न सक्नेछौँ। भनेपछि जुन यहाँको 5G भेरिएन्ट्सको मोबाइल छ त्यसको चाहिँ चार्जिङ जुन छ त्यो चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ 30 वाटको सुपर फास्ट चार्जिङलाई दिएका छन्। भनेपछि 4G भर्जनमा हामी चाहिँ 27 वाटको चाहिँ एडेप्टरलाई देख्नेछौँ। Let's talk about the यिनीहरूको क्यामेराको बारेमा, किनकि क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। दुईवटै भेरिएन्ट्सको मोबाइलमा हामीले चाहिँ प्राइमेरी क्यामेरा चाहिँ 64 मेगा पिक्सलको सोनीको IMX656 को सेन्सरलाई देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरो हो। मोस्ट प्रपरली चाहिँ if I am not a wrong यो चाहिँ पहिलो मोबाइल होला जसमा हामीले चाहिँ सोनीको सेन्सरलाई देख्न सक्छौँ, जुन चाहिँ 64 मेगा पिक्सलको क्यामेरा रहेको छ। र हामीले सेकेन्डरीको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ र थर्ड चाहिँ 2+2 मेगा पिक्सलको रहेको छ भने चाहिँ जुन चाहिँ माइक्रो सेन्सर रहेको छ भने चाहिँ यसमा डेप्थ सेन्सर पनि रहेको छ। र हामीले चाहिँ 5G भेरिएन्ट्सको मोबाइलको कुरा गर्ने भने चाहिँ 5 मेगा पिक्सलको चाहिँ माइक्रो सेन्सर रहेको छ। त्यसमा क्यामेरा पनि हामीले चाहिँ माइक्रो सेन्सरकोमा चाहिँ हल्का डिफ्रेन्ट देख्न सक्छौँ, जुन चाहिँ रेगुलरमा चाहिँ 2 मेगा पिक्सलको रहेको छ भनेपछि हामीले चाहिँ 5G भर्जनमा चाहिँ 5 मेगा पिक्सलको माइक्रो सेन्सरलाई देख्नेछौँ। सेल्फी क्यामेराको यदि हामीले कुरा गर्ने भने चाहिँ पञ्च होल डिस्प्लेमा हामीले चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्नेछौँ, 20+2 मेगा पिक्सलको रहेको छ। दुईवटै भेरिएन्ट्सका मोबाइलमा चाहिँ यी क्यामेराहरू एभाइलेबल रहेका छन्। र Xiaomi कम्पनीले आफ्नो K30 सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीहरूलाई युज गरेको छ। नाइट मोडहरू पनि यसमा रहेको छ र सम्पूर्ण चाहिँ जति पनि यिनीहरूको AI technology बेसको चाहिँ रहेका छन् ती सम्पूर्णलाई चाहिँ उनीहरूले युज गरेका छन् र हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउँछ लो लाइटमा पनि। तपाईँहरूले चाहिँ 4K भिडियोलाई चाहिँ 30 FPS मा सजिलो तरिकाले क्याप्चर गर्न सक्नुहुनेछ। अल्ट्रा वाइड भिडियोको साथमा चाहिँ तपाईँले चाहिँ स्लो मोसनका भिडियोलाई पनि क्याप्चर गर्न सक्नुहुनेछ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा हामीले चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्नेछ, जुन चाहिँ उनीहरूको MIUI 11 पनि रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा हामीले फिङ्गर प्रिन्ट चाहिँ साइडमा देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको चाहिँ अन्डर डिस्प्ले पनि फिङ्गर प्रिन्ट राखेको छैन, यिनीहरूको चाहिँ पछाडि पनि राखेका छन्, उनीहरूले चाहिँ साइडमा चाहिँ फिङ्गर प्रिन्टलाई राखेका छन्। र हामीले 3.5 mm को हेडसेट ज्याकलाई पनि देख्न सक्नेछौँ, चाहिँ IR blaster पनि रहेको छ, जुन चाहिँ रेडमीको मोबाइलहरूमा चाहिँ हुने गर्छ।
र साथीहरु, ओभरअल यदि हामीले चाहिँ Redmi K30 को कुरा गर्ने हो भने चाहिँ यसको डिजाइन लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ, क्यामेरा पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि 64 मेगा पिक्सलको सोनीको सेन्सरलाई युज गरेको छ भने चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरामा पनि हैन दुईवटा क्यामेरा देख्न सक्नुहुन्छ। पञ्च होल डिस्प्लेमा तपाईले चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सर पनि देख्न सक्नुहुन्छ, जुन सेल्फी क्यामेरामा चाहिँ तपाईको चाहिँ एकदमै फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। यसको साथसाथ नाइट मोडहरू पनि रहेको छ, डिजाइन र लुक्स पनि राम्रो छ, 27 वाटको चाहिँ चार्जिङ पनि रहेको छ। तर म चाहिँ डिस्प्लेमा चाहिँ हल्का कस्तो कस्तो लाग्यो हैन, तपाईलाई के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। Redmi K20 मा चाहिँ हामीले चाहिँ AMOLED डिस्प्लेलाई देखेका थियौँ भनेपछि यसमा चाहिँ अब हामीले चाहिँ IPS डिस्प्लेलाई देखेका छौँ, डिस्प्ले चाहिँ हल्का कम छ। यसको साथसाथ हामीले चाहिँ 5G भेरिएन्टको मोबाइललाई चाहिँ नेपालमा डेफिनेटली हामीले देख्ने छैनौँ, किनभने चाहिँ हाम्रो नेपालमा चाहिँ 5G नेटवर्कहरू आएको छैन। अब त्यो आइन्जेलसम्म अरू मोबाइलहरू आउँछ होला। डेफिनेटली हालको टाइममा चाहिँ हामीले चाहिँ 5G को भर्जनलाई सायद देख्न सक्दैनौँ नेपाली मार्केटमा। यदि 4G वाला आयो भने पनि यसको चाहिँ स्न्याप जुन चाहिँ प्रोसेसर छ, जुन चाहिँ स्न्यापड्र्यागन 730G को प्रोसेसर रहेको छ, यदि प्रोसेसर पनि योभन्दा राम्रो भइदिएको भए पनि एकदमै राम्रो हुने थियो। यो चाहिँ मेरो पर्सनल ओपिनियन हो, तपाईहरुलाई के कस्तो लाग्छ डेफिनेटली कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। Redmi K30 चाहिँ 5G र 4G भर्जनहरू दुईवटै भर्जनहरू चाइनामा चाहिँ लन्च भइसकेको छ। टोटल चाहिँ चार चारवटा भेरिएन्ट्समा चाहिँ यी मोबाइलहरू एभाइलेबल रहेको छन्। यदि हामीले यिनीहरूको स्टार्टिङ भेरिएन्ट्सको कुरा गर्ने हो, जुन चाहिँ 4 GB को ऱ्याम 64 GB को स्टोरेजवालालाई चाहिँ चाइनामा 1599 रहेको छ भनेपछि यदि हामीले यो प्राइसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने 25 देखि 27 हजार रुपियाँसम्म नेपालमा पर्ने सम्भावना रहेको छ। यसको साथ यदि हामी यिनीहरूको हाई भेरिएन्ट्स रहेको छ, जुन चाहिँ 8 GB RAM 256 GB स्टोरेजवाला मोबाइलको प्राइसको कुरा गर्ने, जुन चाहिँ 4G भेरिएन्ट्सको रहेको छ, चाइनामा चाहिँ 2199 रहेको छ भनेपछि नेपालमा चाहिँ प्लस माइनस गरेर चाहिँ 36 to 37K पर्ने सम्भावना रहेको छ। हालमा चाहिँ यो मोबाइल चाहिँ चाइनामा मात्रै लन्च भएको छ। डेफिनेटली अब 2-4 महिनाभित्र चाहिँ हामीले चाहिँ यी मोबाइलहरू चाहिँ नेपाली मार्केटमा पनि देख्न सक्नेछौँ। र साथीहरू, तपाईलाई चाहिँ Redmi K30 को बारेमा के कस्तो लाग्यो, यसको कन्फिगरेसन र यसको प्राइसको बारेमा हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र तपाईलाई पनि यस्तै भिडियोहरू हेर्न मन छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु, त्यसपछि अलमा पनि क्लिक गर्नु होला। जब पनि हामीले भिडियो अपलोड गर्छौँ सबैभन्दा पहिला तपाईँले चाहिँ हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.